13औं पुण्यतिथिमा चाहिँ मृतक भाइलाई चाहिँ बोलाएर खाना खुवाइसकेपछि अब भने दाजाङमा काम गरिन्छ, तोर्मा बाट्ने ओर्ने अब सबै काम चाहिँ रेगुलर नै हुन्छ।
भावना गरेर।
म त यहाँ छ भनेको।
फर्केन कि?
फर्किसकेको छ नि।
भोटेँ मैले।
इमान्दारी रहेछ भनेको।
मरौ बोन गाड्यो।
भने मैले त अहिले
होइन, त्यो पाँच रुपियाँ आएको थियो रङ त्यति नै।
रहेछ भन्दैछु म त।
गएको छैन भनेर। तानाको दल पनि खान्थ्यो नि।
खै जाउँ। उयो यो।
100 रुपियाँ हो यो, होइन?
ठुलो छ त उयो माथि उतो न उतो। यो ओरिजिनल।
के गर्दा गएको छैन भनेर।
यो चाइनाको नामको बहिनीले लाने यो।
चप्पल लाएर आउँछु है म।
अमर तामाङलाई
अनुमति।
के हो दाजु? आम्मै छ्याङबासियाहरू।
ल हेर्नु त, हात छिर्याएर यहाँ खपनी नसमातेको बेला
समय मुला जय ए जय पनि रहेछ।
ए हामी त यस्तोमा छौँ।
अब जय पनि आइरहेछ, मलाई पो खिलिरहनु।
मटर एकदम छान्ने क्रम जारी छ यहाँ, हेर्नु न। हामी त कस्तो कस्तो काम पो गर्छौँ।
पर्दैन हौ, भइहाल्छ त, हामी छ त, हामी छौँ न। यसमा बरु यो राखेर काटौँ भनौँ के खुट्टा त्यो के गरेको त्यो हेर हेर, यसो गरेर मिलाएर।
विदाई गर्नुपर्ने चाहिँ उहाँ साङ्गेको पासमा चाहिँ जाओस् भनेर चाहिँ हामीले सबैले भगवान्सँग प्रार्थना गर्नुपर्छ। साङ्गे लोकेश्वर च्याङ्ग्रेजी भनेर चाहिँ उहाँले हुनुहुन्छ। यो पल्लो यो ठुलो ढुङ्गादेखि पल्लो त्यो नयाँदेखि ओर्ने प्रकारको अथवा मूर्ति बनाएर हामीले राखेको छौँ। यो पल्लो छेउको भने 49 दिनसम्ममा चाहिँ उहाँकै पासमा हुन्छ। उहाँको चाहिँ यो अमिताभ बुद्धको चाहिँ पासमा फेरि उहाँले हस्तान्तरण।
घुरेर आएको
त्यहाँभन्दा त उता त।
सतो वज्र समय।
हे बाबा, टोपीको बाँकी।
तिमीलाई होइन त, यो त अनि हो।